नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज 2083 शनिबार जेठ 30 गते, जुन 13 2026। एमाले पुनर्गठन बहस कार्य दलको छलफलसँगै ओलीले बोलाए गुन्डु। कानुन निर्माणमा ढिलाइ नगर्न मन्त्रालयहरूलाई मन्त्री गौतमको आग्रह। नवनियुक्त गृहमन्त्रीको करोडौं सम्पत्ति सार्वजनिक गर्न माग। परम बालेन्द्र शाहलाई मन पर्दैन भनी फेर्न सकिन्छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। रविलाई बालेनले टेर्दैनन्, यी दुवैलाई स्वर्णिमले गन्दैनन्। बयान नसकिएपछि भट्ट र अग्रवाल न्यायिक हिरासतमा अझै पनि राखियो। एमाले विरुद्ध अल्गोरिदम मार्फत भ्रम फैलाइयो, जनतालाई पपुलर नाराले भुल्याइयो, महेश बस्नेतको टिप्पणी। प्रचण्ड र बाबुरामलाई कारबाहीको बाटो खुल्यो। योग्यता क्रम मिचेको ठहर। नेपाल वायुसेवा निगमका 5 सञ्चालकहरूको नियुक्ति सर्वोच्चद्वारा बदर। 30 वर्षसम्म सिंहदरबारको दराजमा लुकाइएको रावल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। हुम्ला र बाजुरा जिल्ला बीचको सीमा विवाद र झगडाबारे गृह मन्त्रालयमा उच्चस्तरीय छलफल भएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले विवाद समाधान र शान्ति सुरक्षा कायम गर्न आवश्यक कदम चाल्ने निर्णय गरेको छ। बैठकमा सीमा क्षेत्र भएको घटनामा संलग्न 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि पक्राउ नपरेको विषयमा छलफल भएको छ। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको नेतृत्वमा रहेका स्थानीय र प्रदेश सरकारहरूलाई विपद व्यवस्थापनलाई प्राथमिकता दिन निर्देशन दिएको छ। पार्टी सभापति गगन कुमार थापाले ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै विपद व्यवस्थापनलाई स्थानीय सरकारको मुख्य कार्यसूचीमा राख्न आग्रह गरेका छन्। थापाले पार्टीको करिब 8-9 लाख सदस्यताहरूलाई विपद जोखिम न्यूनीकरण र सचेतक रहन अभियान परिचालन गर्न लक्ष्य दिएका छन्। नक्कली भुटान शरणार्थी प्रकरणमा सुनवाईको क्रम कानुन व्यवसायीहरूले राजनीतिक नेतृत्वलाई बयानका लागि बोलाएको भन्दै प्रश्न उठाएका छन्। कानुन व्यवसायीहरूले पूर्व प्रधानमन्त्री प्रचण्ड र ओलीका साथै अन्य उच्च पदस्थ व्यक्तिहरूलाई जाहेरीवालाले रकम बुझ्ने विषयमा डिल गरेको अडियो भिडियो प्रमाणका आधारमा बयानमा उपस्थिति गराउन दावी गरेका छन्। यो मुद्दा 3 वर्षपछि अन्तिम सुनवाई भइसकेको छ, जसमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको अभियोग छ। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन आधुनिक र वातावरण मैत्री बनाउन सरकारले काठमाडौँमा दिगो सहरी यातायात आयोजना अन्तर्गत बृहत पुनर्संरचना आयोजना अगाडि सारेको छ। यो योजना रुटको दोहोरोपन, साना सवारी, अधिक चाप, कमजोरी नियन्त्रण र न्यूनीकरण गर्नको लागि समस्या समाधान गर्नको लागि रुट प्राथमिकतामा परेको भन्दै काठमाडौँ महानगरपालिकाले जनाएको छ। यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रदेश अधिवेशन आन्तरिक विवादका कारण प्रभावित भएका छन्, जसले महाधिवेशनको तयारीमा असर पार्ने चिन्ता बढेको छ। बागमती प्रदेश प्राविधिक त्रुटिका कारण स्थानीय भएको छ भने मध्य प्रदेशमा गुटगत स्वार्थ, जातीय शोषणकाल कारण बनी अधिवेशन रोकिएको हामीलाई जानकारी प्राप्त भएको छ। पार्टी सभापति रवि लामिछाने पार्टी पुनर्गठनको 4 वर्ष नपुग्दै गुट उपगुट मौलाएको चिन्ता व्यक्त गर्दै पार्टीलाई दृढ बनाउनेमा जोड दिएका छन्। सर्वोच्च अदालतले निजामती कर्मचारी ट्रेड युनियन खारिज गर्ने सरकारी निर्णय कार्यान्वयन रोक्ने कि नलगाउने भन्ने विषयमा संवैधानिक इजलासमा न्यायाधीशहरू बीच राय बाजियो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको बहुमतको रायले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने ठहर गर्यो। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी, महेश शर्मा पौडेलले भने कर्मचारीको मौलिक हनन हुने भन्दै खारेजीको निर्णय कार्यान्वयन नगर्न आन्तरिक आदेश जारी गर्नुपर्ने फरक राय राखेका छन्। निजी मेडिकल कलेजहरूले इन्टर्न चिकित्सकहरूलाई मासिक 10,400 देखि 17,000 रुपियाँसम्म न्यून पारिश्रमिक दिएका छन्। इन्टर्नल चिकित्सकहरूको आफूले काम गरे अनुसारको न्यूनतम पारिश्रमिक समेत नपाएको गुनासो गरेका छन् र श्रम ऐन विपरीत काम गर्न बाध्य भएको बताएका छन्। यस समस्या समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझाए पनि कार्यान्वयन नहुँदा इन्टर्नल डाक्टर चिकित्सकहरूमा तलब न्यूनतम भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। शुक्रबार नेपाल सहित विश्वभर प्रयोगकर्ताहरूले मेटा, फेसबुक र म्यासेन्जर समस्याको सामना गर्न परेको छ। प्राविधिक समस्याका कारण प्रयोगकर्ताहरूको फेसबुक अकाउन्ट स्वतः लग आउट भएको छ भने पुनः लग इन गर्नुपर्ने समस्या देखिएको छ। मोबाइल एप र वेबसाइटमा कुनै पनि समस्या देखिएको छैन, तर यो प्राविधिक समस्या देखिएको छ। पार्टीभित्रै हुन थाल्यो बालेनको विरोध, विपक्षीले पेल्न थाले, भित्तामा पुग्न थाल्यो रासपा। बालेन क्याबिनेटका दयालु गृहमन्त्री सुकुम्बासीसँग सुदनले मागे पश्चाताप।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश अधिवेशन जेठ 30 गते दाङमा हुँदै लुम्बिनी प्रदेशको नयाँ नेतृत्वका लागि सांसद सहित आधा दर्जन भन्दा बढी नेताहरू सभापति पदमा दावी गरेका छन्। लुम्बिनी प्रदेशमा 12 जिल्ला मध्ये पूर्वी रुकुम बाहेक बाँकी 11 जिल्लामा अधिवेशन सम्पन्न भई नेतृत्व चयन भइसकेको छ। सरकारले 3 दशकदेखि कार्यान्वयन हुन नसकेको थन्काएर राखेको रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। उक्त प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा करिब 1800 रोपनी भन्दा बढी सार्वजनिक जग्गा र 8000 भन्दा बढी व्यक्तिको अतिक्रमण गरेका छन्। मन्त्री परिषदले सो प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्थापन, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई 3 अर्ब 7 करोड 68 लाख रुपियाँ विनियोजन गरेको छ। सुरुवाती लगानीमा 70 खर्ब 62 करोड रहेको रेल मार्ग आयोगको प्रशोधित कुल लागत बढेर 9 खर्ब 55 अर्ब 22 करोड रुपियाँ पुगेको छ। नेपाल चीन अन्तर्देशीय केरुङ काठमाडौँ रेलमार्ग सभ्यता अध्ययन अन्तर्गत फागुनमा यो सबै कुराहरू भएको थियो, तर अहिलेसम्म लागू हुन सकेन। भीमराज आङदेवी पितामह बन्ने अवसर पाएका छन्। सर्वोच्च अदालतले बाल सैनिक प्रयोगलाई मानव अधिकारको गम्भीर उल्लङ्घनको सूचीमा राखेर कानून संशोधन गर्न सरकारलाई निर्देशात्मक आदेश दिएको छ। अदालतले द्वन्द्वकालमा बाल सैनिकलाई अपमानजनक शब्द प्रयोग नगर्न र तत्कालीन पर्याप्त परिपूरक र सामाजिक पुनर्स्थापनाको व्यवस्थापन गर्न परमादेश जारी गरेको छ। सशस्त्र द्वन्द्व कमान्डरहरूको व्यक्तिगत जवाबदेहिताको विषय संक्रमणकालीन न्याय संयन्त्रबाटै सम्बोधन हुने सर्वोच्च अदालतले संक्षिप्त आदेश उल्लेख गरेको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। नमस्कार, म विनोद शाही। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ समाचार विस्तारमा। एमाले विरुद्ध अल्गोरिदम मार्फत भरम फैलाइयो, जनतालाई पपुलर नाराले भुलाइयो, महेश बस्नेतको टिप्पणी। नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतले सामाजिक सञ्जालको अल्गोरिदम, विदेशी शक्तिको प्रभाव तथा राज्य संयन्त्रको दुरुपयोग मार्फत एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भरम सिर्जना गरिएको बताएका छन्। शुक्रबार नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै बस्नेतले साम्राज्यवाद शक्तिहरूको सहयोगमा युवा पुस्ता, गरिब, शोषण, सुकुम्बासी समुदाय, विदेशमा रहेका नेपाली तथा तीव्र शहरीकरण भएका क्षेत्रमा एमाले विरुद्ध व्यापक भ्रम फैलाएको बताएका छन्। उनले अल्गोरिदमको माध्यमबाट साम्राज्यवादी शक्तिहरूको तागत र बलमा सेना, प्रहरी लगायत राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर कम्युनिस्ट पार्टी नेकपा एमाले र कमरेड केपी शर्मा ओलीप्रति जुन खालको भरम सिर्जना गरियो त्यसले युवा पुस्ता, गरिब, शोषण, सुकुम्बासी लगायत आधारभूत वर्ग र विदेशमा रहेका युवाहरूलाई प्रभावित बनाएको बताएका छन्। बस्नेतले मुलुकमाथिको आक्रामक र विनाशलाई समेत परिवर्तन र क्रान्तिका रूपमा बुझ्ने वातावरण बनाइएको आरोप समेत लगाएका छन्। उनले राष्ट्रवादी तत्त्व, सहकारी ठगीका मुद्दा बेहोरेका व्यक्ति वा अन्तर्राष्ट्रिय शक्तिका एजेन्टका रूपमा परिचालित व्यक्तिहरू सरकारमा पुगेको टिप्पणी गरेका छन्। जनताले विध्वंस र मुलुकमाथिको आक्रमणमाथिको क्रान्ति र परिवर्तनको रूपमा बुझ्ने परिस्थिति सिर्जना भयो। त्यसकारणले बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौं मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टीओबी जस्ता अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचालन शक्तिहरू आज सरकारमा पुगेको बताएका छन्। त्यसै गरी एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले वर्तमान युग समाजवादी क्रान्तिको युग भएको बताएका छन्। उनले वर्गीय दृष्टिकोणबाट हेर्दा एकातिर विश्ववृत्तीय तथा एकाधिकार पुँजीगत वर्ग र अर्कोतर्फ राष्ट्रिय पुँजीगत मजदुर तथा किसान वर्ग बीच सङ्घर्ष चलिरहेको बताएका छन्। उनले पनि आजको सङ्घर्ष भनेको एकाधिकार पुँजीगत र श्रमजीवी वर्गहरूको सङ्घर्ष हो। विश्वका वृत्तीय पुँजीपति तथा नेपालको सन्दर्भमा दलाल र नोकरशाही पुँजीपतिका एकाधिकार भएको समेत बताएका छन्। बालेनले पनि केही गर्न नसकेको, बालेन देशद्रोही रहेको, अराष्ट्रवादी भएको, बालेनको यो सबै डिजाइन भएको भन्दै नेकपा एमाले बालेनलाई आरोप प्रत्यारोप समेत लगाएको छ। बालेनले बादललाई होइन, बादलले बालेनलाई लोकतन्त्र सिकाउनु पर्ने भन्दै एमालेमा निकै बवन्डर मचिएको छ। बादलले लोकतन्त्र, राष्ट्र स्वाधीनता, विकास, समृद्धि र सुशासन जस्ता नारालाई एकाधिकार पुँजीपतिहरूले जनतालाई भ्रमित पार्न प्रयोग गर्ने गरेको आरोप लगाएका छन्। उनका अनुसार यस्ता लोकप्रिय नारा मार्फत जनतालाई भ्रमित गर्ने रणनीति विश्वभर अपनाइएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पपुलिजमको आधारित पार्टीको संज्ञा दिँदै लोकप्रिय नाराका माध्यमबाट सञ्जालको अल्गोरिदम प्रयोग गरी जनतालाई भ्रमित बनाएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लोकप्रिय नारा दियो, त्यही लोकप्रिय नारालाई अल्गोरिदम मार्फत प्रचार गरेर जनतालाई भ्रमित फैलाइएको आरोप लगाएका छन्। नवयुक्त गृहमन्त्रीको करोडौं सम्पत्ति सार्वजनिक गर्न माग। नेपाली काङ्ग्रेसका सांसद भरत खड्काले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सम्पत्ति स्रोत र सेयरबारे छानबिन गर्न गठित समितिले एक हप्ता अघि प्रतिवेदन बुझाइसकेको भए पनि सरकारले हालसम्म सार्वजनिक नगरेको भन्दै उनले संसदमा प्रश्न समेत उठाएका छन्। समितिको प्रतिवेदन बुझिएपछि गुरुङ पुनः गृहमन्त्री बने पनि प्रतिवेदन गोप्य राखिएको विषयमा संसदले चासो राखेका छन् भने यो सबै कुरालाई संसदमा गएर बताउनु पर्नेमा उनले जोड दिएका छन्। अब यसै गरी हामी देख्न सक्छौँ, बयान सकिएपछि पनि भट्ट र अग्रवाल न्यायिक हिरासतमा राखिएको छ। उनीमाथि कस्तो कारवाही होला भन्ने विषयमा सबैको चासो पनि बढ्न गएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा 26 अर्ब भन्दा बढी बिगो दावी गर्दै मुद्दा चलाइएका व्यवसायी दीपक भट्टको बयान सुरु भए पनि शुक्रबार जेठ 29 गते नसकेपछि न्यायिक हिरासतमा पठाइएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान लिएको थियो। भट्टले बयान पुनः सोमबार पनि निरन्तर हुने बताएका छन्। बयान सकिएपछि छुन्चेक बस आदेश हुनेछ। अर्का प्रतिवादी सुलभ खरेलको बयान चल्दै गर्दा बिरामी परेपछि शुक्रबार स्थगित गरिएको हो। विशेष अदालतका सूचना अधिकारी पार्वती हितानका अनुसार मुद्दा प्रतिवादी कायम गरिएका अग्रवालहरूको उपचार व्यवस्थापन गरी सोमबार चिकित्सकका साथ बयानमा उपस्थित हुन भनिएको छ। अग्रवाललाई न्यायिक हिरासतमा राख्न पठाइएको छ। 26 अर्ब 63 करोड अभियोग। मुद्दामा प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दाव गरिएको छ। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074मा आफ्नो स्वामित्वमा रहेको घर, जग्गा, धनी र पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 68 हजार 23 रुपियाँ जोडेर सम्पत्तिका कायम गरिएको आरोप लगाइएको छ। कानुन निर्माणमा ढिलाइ नगर्न मन्त्रालयहरूलाई मन्त्री गौतमको आग्रह। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारले लिने नयाँ नीतिसँग सम्बन्धित कानुन तर्जुमा कार्य अगाडि बढाउन मन्त्रीहरूलाई आग्रह गरेकी छन्। शुक्रबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग आगामी आर्थिक वर्षमा ती मन्त्रालयबाट संसदमा पेश गरिने विधेयकहरूको तयारी सम्बन्धी छलफल गर्दै मन्त्री गौतमले नयाँ सरकारले ल्याएको बजेट पनि आएका नयाँ नीति अनुसार सम्बन्धित मन्त्रालयले कानुन निर्माणको तयारी अघि बढाउनु पर्नेमा जोड दिएकी छन्। मन्त्री गौतमले विधान ऐन अनुसार सबै मन्त्रालयबाट विधेयकको सूची निर्धारण गरी समयमै कानुन मन्त्रालयमा बुझाउन आग्रह गरिएको छ। जनताका आवश्यकतालाई मूर्त रूप दिन कानुन आवश्यक हुने भन्दै पर्याप्त समय लिएर तयार गरिएको कानुन दीर्घकालीन र प्रभावकारी हुने पनि उल्लेख धारणा गरिएको छ। सम्बन्धित मन्त्रालयहरूलाई आगामी आर्थिक वर्षमा आवश्यक पर्ने कानुनहरूको सूची प्राथमिकीकरण गरेर पठाउन समेत मन्त्री गौतमले आग्रह गरेकी छन्। मन्त्री गौतमले कानुन निर्माण प्रक्रियालाई प्रभावकारी, समन्वय र गुणस्तरीय बनाउन मन्त्रालयहरू बीच समन्वय र पूर्व तयारी आवश्यक रहेको जोड दिएकी छन्। मन्त्री गौतमले बिहिबार भूमि र महिला मन्त्रीलाई मन्त्रालयमा बोलाई छलफल गरेर विधेयकहरू चाँडो टुङ्ग्याउन अनुरोध समेत गरेकी छन्। उनी विधान ऐन अनुसार आगामी आर्थिक वर्षमा पेश गरिने कानुनको सूची अनुसार असार मसान्तभित्र सदनमा बुझाउन मन्त्रालयहरूसँग छलफलमा जुटिएको छ। त्यस्तै श्रम संस्कृति तथा नागरिक उड्डयन मन्त्री खड्का पौडेलले पनि कानुन निर्माणका सम्बन्धमा कानुन मन्त्रालयले गरेका यस्ता छलफलबारे सरकारको कार्यक्षमता बढाउने विश्वास व्यक्त गर्दै मन्त्रालयमा प्रतिस्थापन तथा नयाँ कानुनको आवश्यकतामा धेरै रहेको बताएका छन्। उनले यसै वर्ष आवश्यक कानुनको प्राथमिकता सूची तयार पारेर कानुन मन्त्रालयमा समयमै पठाउने प्रतिबद्धता गरेका छन्। कृषि तथा वन पर्यावरण गीता चौधरीले कृषि र वन क्षेत्रसँग सम्बन्धित नयाँ विधेयकहरूको माग बढेको समेत बताएकी छन् भने त्यसलाई अगाडि लैजाने समेतमा उनले पनि निकै चासोका साथ अगाडि काम गरिरहेकी छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब लागौँ 30 वर्षसम्म सिंहदरबारको दराजमा लुकाइएको रावल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। सरकारले 3 दशकदेखि कार्यान्वयन हुन नसकी सिंहदरबारको दराजमा थन्काइएको रावल आयोगको प्रतिवेदनलाई अन्ततः कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सिंहदरबारमा शुक्रबार बसेको बैठकले विक्रमसम्म 2052 सालमा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा गठन भएको उच्चस्तरीय आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। बैठकका निर्णयहरूबारे आधिकारिक जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दृढ निर्देशन दिएको छ। लामो समयदेखि राजनैतिक इच्छा शक्तिको अभावमा ओझेलमा परेको यो प्रतिवेदन कार्यान्वयनमा आएसँगै देशैभरि विशेष गरी काठमाडौँ उपत्यकामा भूमाफिया र पहुँचवालाहरूले हडपेको ठूलो परिणामको सरकारी सम्पत्ति राज्यको नाममा फिर्ता हुने खुलेको छ। विक्रम सम्वत 2050 को दशकको सुरुवातमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा तीव्र रूपमा बढिरहेको जग्गा अतिक्रमणको अनुगमनलाई समेत सम्बोधन गर्न तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा एक शक्तिशाली उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगले झण्डै 2 वर्षको विस्तृत, सूक्ष्म र स्थलगत अध्ययनपछि विक्रम सम्वत 2052 सालमा आफ्नो ऐतिहासिक प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर प्रतिवेदनमा तत्कालीन समयका उच्च राजनैतिक ओहदा, प्रशासनिक नेतृत्व र समाजका गण्य मान्य तथा पहुँचवाला व्यक्तिहरूकै प्रत्यक्ष संलग्नता र बदमासीको विवरण भेटिएका कारण त्यसलाई 25 वर्षसम्म सरकारी तहबाटै पूर्ण रूपमा गोप्य राखियो र कार्यान्वयन हुनबाट रोकियो। रावल आयोगको प्रतिवेदनले औल्याएका तथ्यहरू अत्यन्तै डरलाग्दा र आँखा खुल्ने खालका छन्, जस अनुसार त्यति बेला काठमाडौँ उपत्यकाभित्र मात्रै कुल 1851 रोपनी 4 आना महत्त्वपूर्ण सार्वजनिक र सरकारी जग्गा मिचिएको पुष्टि भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको आधिकारिक तथ्य अनुसार प्रतिवेदनले जग्गा हिनाबिनामा संलग्न कुल 8063 जना अतिक्रमणकारीको स्पष्ट पहिचान गरेको थियो। प्रतिवेदनले अतिक्रमणकारीहरूलाई मुख्य दुई भागमा वर्गीकरण गरेको छ, जसमा 1178 जनाले सार्वजनिक जग्गा सिधै कब्जा गरेर आफ्नो वा संस्थाको नाममा दर्ता गराएका थिए भने 6906 जना सम्धियाहरूले आफ्नो जग्गाको सिमाना र दायरा बढाउने बहानामा सरकारी जग्गा व्यक्तिगत किताभित्र घुसाएका थिए। त्यसै गरी सम्धियाको मात्रै मिचेको जग्गा करिब 1350 रोपनी रहेको प्रतिवेदनमा खुलेको छ भने करिब 500 रोपनी सार्वजनिक जग्गा त सिधै कब्जा गरेर व्यक्तिकै नाममा लाल पूर्जा समेत बनाइएको फेला परेको छ। अब यसलाई कार्यान्वयन गर्ने सरकारले कडा रूपमा अभियान उठाएको छ। यो कार्यान्वयन भयो भने कसकसको ओठीबास लाग्ला, यो निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड ओलीलाई पनि बयानमा बोलाउने तयारी भइरहेको छ। के अब बयान होला त? हो, यति बेला हामी देख्न सक्छौँ नक्कली भुटानी शरणार्थी निकै उछल पुछल भइरहेको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा सुनवाईको तेस्रो दिन कानुन व्यवसायीहरूले राजनीतिक दलको नेतृत्वमा रहेका व्यक्तिहरूको नाम समावेश नभएको विषय प्रश्न उठाएका छन्। काठमाडौँ जिल्ला अदालतमा जाहेरीवालाको पक्षबाट 12 जना भन्दा बढी कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। टेकनाथ रिजालले बयानका क्रममा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफूलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा लिएर गएको र चीन जान गराएको बताएका थिए। रिजालले उक्त बयान दिए पनि प्रचण्डको नाम बयानमा उल्लेख नगरी छानबिन मात्रै मुद्दा किन चलाइयो भनी इजलासमा कानुन व्यवसायीहरूले प्रश्न उठाएका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका नजिकका पात्रका रूपमा चिनिएका राजेश बज्राचार्यले जाहेरीवालासँग रकम बुझ्ने विषयमा डिल गरेको र सो जानकारी ओलीलाई समेत भएको जिकिर गरिएको थियो। प्रमाणका आधारमा अडियो रहेको जिकिर कानुन व्यवसायीहरूले इजलासमा गरेका थिए। फेसबुक, म्यासेन्जर, अडियो र ह्याट्रक्स एपहरूमा पनि म्यासेज सबै ठाउँमा पठाइएको म्यासेजको आधारलाई मान्ने हो भने उहाँहरूसँग किन बयान नलिएको भन्ने प्रश्न समेत उठ्न थालेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको उक्त मुद्दामा शुक्रबार जाहेरीवालाहरूको तर्फबाट कानुन व्यवसायीले भुटानी शरणार्थी प्रकरणमा राजनैतिक दलका उच्च तहका नेतृत्वको नाम पीडितले बयानका क्रममा भने पनि मुद्दा दर्ता गर्दा नाम उल्लेख किन गरिएको भन्ने प्रश्न समेत आएको थियो। हाल अख्तियार प्रमुख आयुक्त रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राईले जाहेरीवालालाई आश्वासन दिएको र पैसा अगाडि राखेको भनी जानकारी गराएको बयानमा उल्लेख गरिएको थियो। तर उनको नाम कतै उल्लेख किन भएन, उनलाई किन पटक पटक पनि बयानमा इजलासमा अधिवक्ता ध्रुव श्रेष्ठले प्रश्न गरेका छन्। जाहेरीवालाको तर्फबाट अधिवक्ता हरिप्रसाद कटेलले अडियोमा जाहेरीवालासँग ओली र देउवाको नाम उल्लेख भएको प्रमाण भेटिएको दावी गरेका छन्। उहाँहरू को हुन् त्यसको अनुसन्धान गर्नु पर्दैन? अधिवक्ता कटेलले इजलासमा प्रश्न गर्दै भने, कसैको नाम मुद्दामा समावेश हुने कसैको नहुने यो कसरी भयो? यति ठूलो विषय नेतृत्व बस्ने, यति ठूलो विषयको नेतृत्वमा बस्नेतलाई थाहा छैन, मलाई जानकारी भएन, कसरी मिल्छ? यहाँ यही र यस्तै महत्त्वपूर्ण कुराहरू भइरहेका छन्। कानुन व्यवसायीहरूले मुख्य गरी आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, प्रेमकुमार राई, आर्जु देउबा, मन्जु खाँड, राजेश बज्राचार्य समेतलाई जाहेरीवालाहरूले रकम डिल गरेको अडियो भिडियो प्रमाण राखेका कारण बयानमा उपस्थित गराउनु पर्ने दावी गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको यो मुद्दामा 3 वर्षपछि बुधबारबाट अन्तिम सुनवाई भइरहेको छ। नक्कली कागजात तयार पारी संगठनिक गिरोहहरूको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थीको दावी अभियोग पत्र छ। संगठित अपराध सहित 5 अभियोग मुद्दा दायर भएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनवाई भएको हो। 2080 जेठ 10 मा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेसका नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाम शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य ठगी, संगठित अपराध र राज्य विरुद्धको दोहन अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। स्थानीय र प्रदेश सरकारलाई गगन थापाको निर्देशन, विपद व्यवस्थापनलाई पहिलो प्राथमिकता दिनुपर्नेछ। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको नेतृत्वमा रहेका दशैंभर र स्थानीय र प्रदेश सरकारलाई गगन थापाको निर्देशन, विपद व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखौं। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको नेतृत्वमा रहेका देशैभरका स्थानीय तथा प्रदेश सरकारहरूलाई विपद व्यवस्थापनको क्षेत्रमा विशेष प्राथमिकताको साथ कार्य गर्न निर्देशन दिएको छ। शुक्रबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक विशेष कार्यक्रममा बोल्दै पार्टी सभापति गगन कुमार थापाले यस्तो निर्देशन दिएका हुन्। स्थानीय सरकारले सम्पादन गर्नुपर्ने मुख्य र आधारभूत कार्यहरूमध्ये विपद व्यवस्थापन प्रमुख सूचीमा राख्दै पार्टीले विशेष मार्ग निर्देशन समेत प्रदान गरेको उनले जानकारी दिएका छन्। सभापति थापाका अनुसार स्थानीय तहले विपद व्यवस्थापनका सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका र गर्नुपर्ने कामहरूलाई स्पष्ट रूपमा वर्गीकरण गरिएको छ। सही बमोजिम आयोजनाबद्ध र प्रभावकारी रूपमा अगाडि बढ्न उनले मातहतका जनप्रतिनिधिहरूलाई आग्रह समेत गरेका छन्। पार्टीको सांगठनिक सुदृढीकरण र नयाँ सदस्यता विवरणहरूको सन्दर्भमा चर्चा गर्दै उनले नेपाली काङ्ग्रेस केवल राजनैतिक दल मात्र नभएर मुलुकभरकै सबैभन्दा ठूलो सामाजिक संस्थाको रूपमा स्थापित रहेको उल्लेख समेत गरेका छन्। पार्टीको यो विशाल मञ्च र जनशक्तिलाई विपद जोखिम न्यूनीकरण तथा सचेतना अभियानका लागि परिचालन गर्ने लक्ष्य राखिएको उनले बताएका छन्। संसद र पार्टीका बैठकहरूमा यस्ता जनसरोकारवालाहरूका मुद्दा उठ्ने गरेको स्मरण गर्दै सभापति थापाले भने, हामी सरकारमा हुँदा मात्र होइन, सरकार बाहिर हुँदा पनि यसको विषयमा हामी सक्रिय रहने गरेका छौँ। त्यस्तै आज हामी सदस्यता सम्बन्धी बैठक गरेका छौँ। यसपटक करिब 6.5 लाखदेखि 7 लाखसम्म सदस्यता दर्ता हुनुभएको छ। सबै प्रक्रिया पूरा हुँदा यो संख्या 8 लाखदेखि 9 लाखसम्म पुग्ने गरी हेरिएको छ। नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा ठूलो सामाजिक संगठन पनि हो। यदि हामीले विपद व्यवस्थापन सम्बन्धीमा पनि सचेत र ज्ञान दिनु पर्दछ, अभियान सञ्चालन गर्नु पर्दछ। एकैपटक होइन, सत्तामा पक्षमा भएर मात्र होइन, सत्तामा नहुँदा पनि काम गर्नुपर्ने बताएका छन्। हामी सत्तामा हौँ या बाहिर हौँ, यस विषयलाई निकै चासोका साथ हेर्नुपर्ने समेत बताइएको छ। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै रासपामा चुलियो स्वार्थ समूहहरूको जमघट। के होला त अब? के अब गुट उपगुट हुन थालेको हो त? रविले गरेका छन् चिन्ता। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रदेश अधिवेशन नै प्रभावित भएको छ। महाधिवेशनको तयारी रहेको रासपाको प्रदेश अधिवेशन रोकिएपछि महाधिवेशनकै कार्यतालिका असर गर्ने गरी ठिक चिन्ता भएको छ। वैशाख 30 गते बसेको केन्द्रीय समितिको बैठकले जेठ 23 र 24 गते जिल्ला अधिवेशन, जेठ 26 गते असार 1 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। अहिलेसम्म 65वटा जिल्ला र 540वटा पालिकामा अधिवेशन सम्पन्न भएको संगठन विभागका सचिव शङ्कर श्रेष्ठले जानकारी दिएका छन्। विपदका कारण विवादका कारण स्थगित भएको बागमती प्रदेशमा 30 गतेसम्म नयाँ नेतृत्व छनौट हुने श्रेष्ठले जिकिर गरेका छन्। सर्वाधिक विवादमा रहेको मध्य प्रदेशमा पनि यही महिनाभित्र अधिवेशन सम्पन्न हुने बताइएको छ। प्रदेश र जिल्लाकै विवादका कारण महाधिवेशनको मिति प्रभावित हुने श्रेष्ठले बताएका छन्। जिल्ला र प्रदेश अधिवेशन स्थगित भएकै कारण राष्ट्रिय महाधिवेशनको मिति प्रभावित हुँदै गएको छ। असारको पहिलो साताभित्रै सबै प्रदेशको अधिवेशन सम्पन्न गरिसक्ने न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पार्टी ठूलो भएकै कारण आन्तरिक विवाद हुनु स्वाभाविक भएको श्रेष्ठको तर्क छ। बागमती प्रदेशमा नेतृत्व टकराव हुँदै निर्वाचन प्रक्रिया नै अनिश्चितकालका लागि स्थगित भएको छ। सभापति पदका लागि वर्तमान सभापति एवं नुवाकोट 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित डाक्टर अत्युमत लामिछाने, निवर्तमान प्रवक्ता उत्सव अर्याल, हरिबहादुर खत्री र कृष्णमान श्रेष्ठ उम्मेदवारी दिएका छन्। नेतृत्व छनौटमा आन्तरिक विवाद चलिरहँदा अधिवेशन नै प्रभावित बन्यो। संगठन विभागका प्रमुख बोध नारायण श्रेष्ठले जानकारी गराएका छन्। किनभने यसलाई पनि लिनुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ। हतारका कारण मतपत्र छपाईमा केही त्रुटि देखियो। मतदाता नामावली पनि समस्या देखिएको छ। प्राविधिक त्रुटिलाई सच्याउनका लागि केही समय लाग्ने भएकाले निर्वाचन आयोगले केही समयका लागि चुनाव प्रक्रिया स्थगित गरेको उपप्रमुखले जानकारी दिएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार थियो। नमस्कार।